नमस्कार, म प्रयास राई, गोरुबथान वेब च्यानलमा तपाईँहरूलाई पुनः स्वागत गर्दछु। र आज 22 तारिक यहाँ अप्पर फागु पिकनिक स्पटमा एक्जिबिसन कम सेल कार्यक्रम चाहिँ सुसम्पन्न भइरहेको छ र तपाईँहरू पनि आएर यहाँको मनोरञ्जन लिनुहोस् अनि प्रोत्साहन दिनुहुन्छ भन्ने आशा राखेको छौँ। र हामी यहीको केही फुटेजहरू तपाईँहरूमाझ दर्शाउन गइरहेको छौँ।
गइरहेको यस महत् कार्यक्रममा सहभागिता निभाउन हामी सम्पूर्ण सम्पूर्ण सदस्यगण हार्दिक अनुरोध गर्दछौँ। रिबन काटेर हाम्रा अतिथि। अब गोरुबथान डुवर्स युथ एसोसिएसनको तत्वावधानमा 4 दिने व्यापी यो मेला नै हामीले सेल खोलामा लगाउन गइरहेका छौँ।
गोरुबथान डुवर्स युथ एसोसिएसनको तत्वावधानमा आयोजित यो exhibition cum sale, winter exhibition cum sale यो मेलाको सुरुवात भएको म घोषणा गर्दछु।
दीक्षा थापा, इन्टेरियर डिजाइनिङ, यसै गरिकन उदय प्रधान, जसले आफ्नै हातले तयार गरेका मनपसन्द बनाएको छ, निर्माण गरेको छ। यसै गरिकन पुष्प प्रदर्शनमा पनि हुनुहुन्छ मेघराज राई, आफ्नो हातले आफ्नै घर वरिपरि पाइएका काठहरूलाई बाट घरमा चाहिने चिजहरूको निर्माण गरेका छन्। लेप्चा, उहाँ धेरै टाढाबाट आउनुभएको छ। हाम्रो अतिथिलाई स्वीकारेर हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। यसै गरिकन फ्याँकिएका
अचार। ननभेज।
ननभेज है। ननभेज भने चाहिँ मिट सिट पनि छ।
विशेष गोरुबथान डुवर्स युथ एसोसिएसनद्वारा तर
मेरो चाहिँ बेस चाहिँ स्पिरिचुअल बेस नै हो।
10जना मान्छेले त्यस क्षेत्रमा आफ्नो करियर बनाउला, तर 90जना बनाएर राख्नु लिएर जान सकेको हुँदैन। जसले गर्दाखेरि धेरै नै हाम्रो कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन, यस कार्यक्रमलाई श्री गणेश गरिदिनु हुन उपस्थित हुन भइदिएका हाम्रा सभापति महोदय सहभागिता जनाएर जति पनि प्रदर्शनीमा हामीले यहाँ राखेका सरसामान छ, सबै नै क्षेत्रीय युवा प्रतिभाहरूको नै सरसामानहरू रहेको तपाईँहरूलाई हामी फेरि पनि याद गराउन चाहन्छौँ। किनभनेदेखि उहाँहरूले जति पनि यहाँ सामानहरू बनाएका छन्, उहाँहरूले रेलिङ दर्पण सबैलाई हामी यहाँबाट आभार व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरू हुनुहुन्छ र आज हामीले यति यहाँका प्रतिभाहरूलाई हामीले यसो दर्शाउन सक्दैछौँ। साथसाथै हामीलाई यहाँ म्यानेजमेन्ट गर्नका निम्ति सहयोग गर्नुहुने विशेष
एक्जिबिसनको लागि
यहाँका
आज तपाईँले स्याम्पल मात्रै ल्याउनु
भास्कर तामाङज्यू, उहाँको अगुवाईदेखि नै जबदेखि हामीले यो कार्यक्रमलाई सुरु गर्नको लागि हामीले जब जबरको कसै थियौँ तबदेखि नै उदय जो राजनीतिसँग संलग्न हुँदा हुँदै पनि उहाँले विशेष आभार व्यक्त गर्नुपर्ने हामीले हाम्रा मिडियाकर्मीहरूलाई छ कि उहाँहरूले जुन प्रकारले सञ्चालन गरिदिनु भयो, त्यसरी नै आज हामी यहाँ यसरी कार्यक्रमलाई सञ्चालन गर्न सफल भएका हामीले आभार व्यक्त गरिरहेका छौँ। र त्यसले गर्दाखेरि यो स्वागतकै क्रममा आज अब यो तपाईँको सानो प्रदर्शनीको कार्यक्रम सकिएपछि हामीले अलिकति रङ्गारङ्ग कार्यक्रमको पनि सानो बढी यहाँ आयोजना गरेका छौँ।
कति कलाकारहरू रहेछन् हाम्रोमा, कति काष्ठकलामा, चित्रकलामा है, विभिन्न क्षेत्रमा काम गर्न सक्ने कतिवटा यहाँनिर हामीले नदेखेका पौधाहरू गोरुबथानमा रहेछन्। कतिवटा चिजहरू जुन जुन वेस्टेज हुन्छ, फ्याँकिन्छ, त्यस्ता चिजहरूलाई ल्याएर नयाँ कलाकृति बनाएर राखिएको छ। अझै मलाई लाग्छ सम्पूर्ण गोरुबथानवासीमा यो सन्देश पुग्न सक्यो र उहाँलाई यहाँसम्म ल्याउन सक्यो भने गोरुबथानमा धेरै राम्रा राम्रा यस्ता प्रतिभाहरू, यस्ता कला शिल्पीहरू रहेका छन्, जसलाई आगामी दिनमा भोलि पर्सि निकर्सीतिर उहाँहरूलाई प्रदर्शनी गर्ने सुयोग मिलोस्। त्यसका निमित्त आयोजन समितिले अघि पनि आह्वान गरिरहेको चाल पाएँ। उहाँहरू यसरी आउन सक्यो भने हाम्रो काष्ठकला, हाम्रो शिल्पकला, हाम्रो चित्रकला र हाम्रो गायन सँगसँगै विविध कलामा जुन गोरुबथान जुन चिजमा सम्पन्न छ त्यसलाई हामीले बाहिर देखाउन सकौँ। त्यसलाई देखाएर अरूलाई पनि प्रोत्साहन सँगसँगै यसले अर्थनैतिक लाभ हामीलाई पुगोस् है। यो चिजको निमित्त पनि यस्ता कार्यक्रमहरूले कार्यक्रम आयोजनाको अर्थ राख्छ। तपाईँहरू जम्मै जम्मैलाई म यस कार्यक्रम आयोजनाको निमित्त पुनः धन्यवाद दिँदै, बधाई दिँदै सम्पूर्ण गोरुबथानवासीलाई पनि है यो कार्यक्रमलाई एउटा नयाँ सुरुवातको रूपमा लिइदिने र यसलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने म आह्वान गर्दछु।
गोरुबथानको पहिचानलाई हाम्रो जिल्ला मात्रै नभए।
राज्यभरि यसरी पुर्याइदिनु भएकोमा म पनि एउटा गोरुबथानको नागरिकको हैसियतले यहाँलाई शुभकामना, बधाई अनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले मलाई लाग्छ जुन एक्जिबिसन आज यहाँ हामीले देख्यौँ, विभिन्न आफ्नो हातले तयारी गरेको, उब्जनी गरेको जुन चिजहरू देख्यौँ, जसले गर्दा गोरुबथान क्षेत्रका जति पनि लुकेर बसेका, ओझेलमा बसेका हाम्रा कलाकार अनि परिश्रमी जति पनि छन् दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई यसरी तपाईँको तर्फबाट जुन एउटा प्रदर्शन गर्ने मौका दिनुभयो, यसको निम्ति एकदमै धन्य ठान्छु तपाईँहरूप्रति। अनि यसले भोलिको दिनमा गोरुबथानमा हाम्रो भाइ बहिनीहरूले पनि यो प्रदर्शनीले गर्दा विभिन्न क्षेत्रमा यसरी कुनै यस्तो खालको कार्यक्रम भए उहाँहरूले सायदै मौका पाउनुहुनेछ होला। अनि उहाँ जसले यो आज आफ्नो अथक परिश्रमले आज यो एक्जिबिसनमा जुन जुन चिजहरू ल्याएर प्रदर्शन गरिदिनु भयो र म अझै उहाँहरूलाई थप बधाई दिन चाहन्छु।
र विशेष यो आजको यहाँको मुख्य उद्देश्य जुन ह्यान्डिक्राफ्ट, यहाँ लुकेका कलाकारिता यहाँको भाइ बहिनीहरूको जुन छ एउटा कृषि, बागवानी, फुल, हर्टिकल्चर, घरेलु उत्पादन गरेका सामानहरू जुन राख्नुभएको छ, यहाँहरूलाई पनि एउटा ठुलो प्रोत्साहन र टेवा मिलेको छ, यसले भन्नै पर्छ। किनभने यो सुरुवात सानै हुन्छ, सुरुवात सानो भएर पछाडि बृहत भएको चाहिँ राम्रो, बृहत सुरु भएर सानो गएर अन्त भएको चाहिँ नराम्रो। तर आज यो सानोबाट सुरुवात भएको छ, तपाईँहरूले जुन यो प्रचेष्टा चलाउनु भएको छ, यो अवश्य यसले ठुलो रूप, अवश्य साकार ठुलो रूप लिनेछ भन्ने मेरो विश्वास छ। विशेष अघि यहाँ एकजना मेरो पूर्ववक्ता भाइले भन्नुभयो, टुरिज्मको क्षेत्रमा यसले ठुलो टेवा पुऱ्याउँछ। टुरिज्मको क्षेत्रमा अलिअलि हामीले पनि काम गर्दैछौँ। यो गोरुबथान हेर्नुहोस्, यत्रो राम्रो डाँडा काँडा खोला नाला हाम्रो यो भएको जग्गालाई हामीले मार्केटिङ गर्न सक्यौँ भने हामी दुबई जानु पर्दैन, हामी चेन्नई बम्बई जानु पर्दैन, यहीँनिर नै सबै छ हाम्रो रिसोर्सेसहरू हगि। र मैले भ्रमण गरेको एक दुईवटा क्षेत्रहरू जस्तै नर्थ इस्टर्नतिर मैले हेरेँ, मेघालय, मिजोरम, नागाल्यान्डतिर तपाईँहरूले हेर्नुहुन्छ, त्यहाँ अहिले त्यहाँको नानीहरू, त्यहाँको भाइ बहिनीहरू, त्यहाँको युवा शक्तिहरू प्रायः बाहिर जाँदैन। त्यहीँनिर उनीहरूले आफ्नो रिसोर्सेस क्रिएट गरेर त्यहीँनिर उहाँहरूको एउटा सम्मिलित प्रकारले जुन प्रकारले सङ्गठित भएर काम गरेको छ, त्यस्तो त्यस्तो पनि गरिदिनु सकिँदो रहेछ। त्यो हेरी त हाम्रो जग्गा कता कता हजारौँ गुणा यहाँनिर राम्रो छ। एकदमै नजिकमा हाम्रो छेउमै रेलवे स्टेसन, मधेससँग हामी जोडिएको ठाउँ, र यस्तो ठाउँमा हामीले कुछ गर्नु सक्यौँ भने यहाँबाट हाम्रो भाइ बहिनी छोराछोरी पनि बाहिर जानु पर्दैन भन्ने म ठोकुवा गर्दछु।
हामीले सबैलाई अगाडि ल्याउने काम गर्नुपर्छ भन्ने जब सोच लिएर सल्लाहपातमा बस्दाखेरि विशेष पुरण मगरज्यू, हाम्रो देब्रेपट्टि पुरण मगरज्यू हुनुहुन्छ, उहाँ एक्स आर्मी, उहाँले देशलाई 17 वर्ष आफ्नो सेवा प्रदान गरेपछि पनि आएर आफ्नो क्षेत्रमा जति पनि वेस्ट प्रोडक्ट हुन्छ, बोतलहरू भयो, प्लास्टिकको बोतलहरू भयो, सानसानो फ्याँकेको झिक्राहरू भयो, बट सबै कुरो लिएर उहाँले घरमा सजाउने, घरमा राख्नु सक्ने उहाँले सामानहरू तयारी पारेर आफ्नो प्रदर्शनी गरिरहनु भएको थियो। र प्रथमै उहाँले हामीलाई साथ दिनुभयो, होइन साथी गर्नुपर्छ। र आज उहाँको यस प्रदर्शनले जुन चाहिँ प्रकारको उहाँको जुन चाहिँ एउटा हैसीले गर्दाखेरि हामीले निकै नै जोस भन्ने कुरो पायौँ। र आज उहाँ स्वयं तपाईँको अगाडि हुनुहुन्छ, एउटा इक्जाम्पल र उदाहरण। सायदै आशा छ उहाँको यो उदाहरण लिएर तपाईँहरू जति पनि सिक्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरूको हातमा कलाकृतिहरू छ, तपाईँहरूले त्यस कलाकृतिलाई तपाईँले आफ्नो प्रदर्शनमा ल्याउन सक्नुहुन्छ भन्ने एउटा सोच राखेर बसेका छौँ।
तपाईँहरू जतिजना यहाँनिर आउनुभएको छ आफ्नो प्रडक्टहरू लिएर, तपाईँहरूलाई म के भन्न चाहन्छु भने मैले पनि यसरी नै सुरु गरेको 3 साल, 3.5, 4 साल रनिङ हुँदैछ। सुरुमा धेरै गाह्रो पर्यो, तपाईँहरू जस्तो एसोसिएसन कसैले मलाई पनि बोलाएन। अनि अहिले आफै कुद्दा कुद्दा निकै साह्रो पर्यो, तर पनि by the grace of God है अहिलेसम्म मैले अगाडि गर्न पाइरहेको छु।
म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँले जे गर्नुहुँदैछ त्यो सेल्फ सस्टेन, आफूले आफूलाई बचाउने र तपाईँले आफै आफूलाई कमाएर देखाउने है, मेरोमा क्षमता छ भन्ने तपाईँमा भएको भित्रको त्यो मानवतालाई म उत्साह गर्न चाहन्छु। यस गरी तपाईँले जे पनि गर्नुभएको छ, तपाईँको हातमा भएको कलालाई अझै पनि वृद्धि गर्दै लानुहोस्। म तपाईँलाई एक दुई कुरा बताउन चाहन्छु। हामी आर्टिस्टहरूले हाम्रो आफ्नो प्रडक्टहरू गर्छौँ, तर हाम्रो मार्केटमा, बजारमा लान सकिरहेको हुँदैनौँ। यसमा यस्तो हाम्रो ह्यान्डिक्राफ्टहरू डेभलपमेन्ट, ब्लक डेभलपमेन्ट अफिसबाट हामीलाई धेरैवटा सहयोगहरू हुनुपर्ने हो। कतिपय कारणले हाम्रो माझमा त्यो कुरो आइपुग्दैन। तर म तपाईँलाई के सल्लाह दिन्छु भने तपाईँहरूले आफै स्वयं खोज्नुपर्छ है, त्यहाँ गएर तपाईँले सल्लाह लिनुपर्छ। अनि तपाईँहरूले प्रत्येकले तपाईँले चाहनुभयो भने ट्रेड लाइसेन्स बनाएर तपाईँले आफ्नो एउटा सानो आफ्नो घरैभित्र भए पनि सानो फ्याक्ट्री बनाएर तपाईँले यसलाई गभर्मेन्टको अगाडि प्रदर्शन गर्नुपर्छ। यो मेरो सल्लाह हो। अनि तपाईँहरूलाई बाहिर एक्सपोज गर्नुको निम्ति तपाईँलाई सायद यसरी बोलाउन यो पहिलोचोटि अनि इतिहास पनि हो। तपाईँलाई यो मौका छ, तपाईँले यसलाई कन्टिन्यू जानुहोस्, कन्टिन्यू।
गोरुबथान वेब च्यानलमा स्वागत छ।
हुन्छ, thank you.
र तपाईँको शुभ नाम?
दीक्षा थापा।
र तपाईँ कहाँबाट हुनु?
म यहीँ शेरमालीको हो।
र तपाईँले यो जति पनि बनाउनु भएछ नि यो फुलहरू, यो डिजाइन, यो तपाईँ आफैले गर्नुभएको कि कसै तपाईँको दिदी आमाहरू कसैले?
ए, यो के भन्छ, ड्रिम क्याचरहरू, इयरिङ्सहरू चाहिँ आफै गरेको, यो प्लान्टहरू चाहिँ अलिअलि हेल्प गरेको मेरो बडीले गर्नुहुन्छ।
र तपाईँले यो जुन चाहिँ यो तपाईँको डिजाइनहरू गर्नुहुन्छ नि, यो तपाईँले बरकरार राख्नुहुन्छ कि यो तपाईँले पछिसम्म यो के गर्नुहुन्छ?
ए, अब म सधैँभरि अब स्टडिजसँग ब्यालेन्स गरौँ भनेर सोच्दैछु। अब चाहिँ मैले अनलाइन स्टोरहरू पनि छ हो, अन्त राम्रै हुँदैछ, फिडब्याकहरू राम्रो आउँदैछ, अन्त म यसलाई चाहिँ सँगै सँगै लैजाउँ भनेर सोच्दैछु।
र हुन्छ, तपाईँलाई तपाईँको बहुमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
र अहिले हामीसँग यहाँ दाजु उपस्थित हुनुहुन्छ है, र हामी दाजुसँग के कुराकानी गर्नेछौँ र आउनुहोस्। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
धन्यवाद।
र तपाईँको शुभ नाम?
मेघराज राई।
र तपाईँ कहाँबाट आउनु?
म गोरुबथान टार बिचगाउँबाट।
र तपाईँको यो केही जानकारी यसको बारेमा दिनु सक्नुहुन्छ?
हजुर, अब आज चाहिँ मैले यहाँ एक्जिबिसन सो भनेर है हैदर दाजुले है मलाई इन्फर्म गर्नुभएको थियो र चाहिँ है घरमा के कसो प्लान्टहरू छ तपाईँको है, तपाईँले गाउँमा कसैले अब गर्छ भने पनि उहाँकोबाट पनि कलेक्सन गरेर लिएर तपाईँले एक्जिबिसनमा सो प्लस तपाईँले सेल पनि गर्नु सक्नुहुन्छ भनेर उहाँले हामीलाई इन्फर्म गर्नुभएको थियो है।
हजुर
त्यसको आधारमा आज है हामीले यहाँनिर 15वटा आइटम चाहिँ छ हाम्रोमा है। अब किनकि उहाँले अब स्टलको बारेमा पनि पहिला भन्नुभएको थियो है, अलिकति सानै छ भनेर चाहिँ हामीले ठिकै ठिकै रूपमा मात्रै लिएको छौँ होइन। अब यसमा तर पनि अब हामी यहाँ सेल भनेर चाहिँ कुनै पनि हामीले उयो गरेको छैन है, सेल गर्छ भनेर चाहिँ हामीले खालि एक्जिबिसनको लागि मात्रै राखेको।
हजुर हजुर
अन्त यसमा चाहिँ मेनली चाहिँ अब तपाईँको अब यहाँ सबै यतिमा चाहिँ सबैभन्दा बहुमूल्य है इम्पोर्टेन्ट चाहिँ अब यो एउटा नलिना छ, यो चाहिँ सबसे ओल्डेस्ट प्लान्टमा आउँछ है।
हजुर
यो चाहिँ अब यो फुल्नुको लागि चाहिँ बहुत टाइम लाग्छ।
हजुर
अब मिनिमम मैले अब 3-4 वर्षमा यो फुल्यो भने चाहिँ त्यो चाहिँ जादु चमत्कार जस्तै हो।
हजुर
त्यो चाहिँ अब त्यो चाहिँ लकीले मात्रै फुल्नु सक्छ होइन, तर यो चाहिँ मिनिमम 20 to 25 years एबोभै लाग्छ यो फुल्नु चाहिँ।
हजुर
त्यही भएर यो चाहिँ अलिकति अब महत्त्वपूर्ण छ यो यति सबै प्लान्टहरू मध्येमा। अन्त र चाहिँ यो अर्किड त सबैलाई याद भएकै कुरा हो। र बाँकी यो चाहिँ सिनेरीहरू हो, यो त प्रायःलाई याद छ होइन। यो चाहिँ तर अलिक नयाँ नयाँ आएको है, यो चाहिँ लेमन, यो लेमन ट्रीमा आउँछ यिनीहरू चाहिँ है।
हजुर
अन्त यो पाइन ट्रीहरू यिनीहरू चाहिँ, अन्त यो चाहिँ सिम्पल, यो चाहिँ सबले घरमै लाउने चिजहरू हो। अन्त यो पनि सिनेरी भयो यिनीहरू है। यति नै छ मेनली चाहिँ अहिले चाहिँ। अरू अब यो कसैले लिन्छ भने अब जबरजस्ती साह्रै गऱ्यो भने चाहिँ हामी दिनेमा छौँ, दिने पक्षमा छौँ।
हजुर।
किनकि अब कतिलाई चाहिँ साह्रै अब मनले नै लिन्छ नि त, चाहने अब फुललाई माया गर्ने हुन्छ होइन, त्यस्तो व्यक्तिलाई अब इग्नोर गर्नु पनि सकिँदैन भनेर चाहिँ अब हामीले सोचेको छौँ। त्यति नै छ ल, thank you. हुन्छ,
र तपाईँले अगर जबरजस्ती मागिहाल्यो भने बेच्नुहुन्छ भन्नुहुँदैछ है। र तपाईँले यति यसको चाहिँ के तोक्नु भएको छ यसको दाम?
यसको चाहिँ 2000।
2000।
हजुर, 2000 छ। हजुर।
र तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी तेस्रो चरणमा आइसकेको छौँ है। र हामीसँग दाजु उपस्थित हुनुहुन्छ र दाजुसँग हामी केही कुराकानी गर्नेछौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
धन्यवाद।
र तपाईँको शुभ नाम?
मेरो शुभ नाम सलिम खवास हो।
र तपाईँले यो के यसको बारेमा जानकारी दिन सक्नुहुन्छ?
यो चाहिँ मेरो खास जोशी दा जो हुनुहुन्छ, उदय भन्नुहुन्छ, उहाँले यो आफ्नो साथी सिलगढीमा हुनुहुन्छ, यो प्रडक्ट छ। उहाँले चाहिँ कोही भाइहरूलाई यसरी यसरी बस्नु भन्दाखेरि चाहिँ बरु अलिकति भए पनि रोजगार केही उसको लागि चाहिँ मलाई अहिले यहाँ ल्याएर अरूलाई पनि काम दिन्छु भन्ने खालके उहाँले प्रस्ताव राख्नु भएको छ।
र तपाईँको योहरू छ, यो यसको बारेमा यो के चाहिँ हो, यो यसको बारेमा केही जानकारी थाहा?
यो तपाईँको ह्यान्डमेडै हो यो, तर म त्यो भन्नु सक्दिनँ यसमा के के गरेको छ।
हजुर
यो मलाई जोशी दाले जस्ट यहाँ राखेर आजको दिनमा उहाँले यो एउटा मतलब यो एक्जिबिसनमा चाहिँ स्टार्टिङ गरिदिनु भएको र उहाँको इच्छा छ अझै भाइहरूलाई म फेरि यस्तै कहाँ यस्तै केही समय दिएर म बिजनेसमा केही दिन्छु भन्ने उसको वक्ता राख्नु भएको थियो।
हजुर। र तपाईँको बहुमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हुन्छ तपाईँहरूलाई पनि।
र अहिले हामीसँग यहाँ दाजु हुनुहुन्छ र दाजुको दोकानमा आइसकेको छौँ हामी है। र दाजुले चाहिँ यहाँ गोरुबथान फ्रेस अचार यो आफै बनाउनु भएको हो तपाईँले?
हजुर, आफै बनाएको यो होममेड हो एकदम।
यसमा चाहिँ तपाईँको के के चाहिँ तपाईँले के को चाहिँ तपाईँले भेराइटीहरू?
यसमा तपाईँको नन भेज आउँछ, बफ आउँछ है, चिकन आउँछ, त्यो भेजमा तपाईँको चिल्ली छ, सोया ड्राई सोयाबिनको छ।
हजुर हजुर हजुर। यो तपाईँले कहिलेदेखिको यो यस्तो चाहिँ बनाउनु थाल्नुभयो?
यो भयो 4-5 महिना जस्तो भइसक्यो।
4-5 वर्ष। र तपाईँको अरू पनि यहाँ प्रडक्टहरू चाहिँ यहाँ जस्तै यो ब्याग रहेछ है, साह्रै राम्रो। यो चाहिँ तपाईँले आफै बनाउनु भएको?
यो मेरो छेमाले बनाउनु भएको है, छेमाले बनाउनु भएको।
हजुर हजुर, ह्यान्डमेड।
यो चाहिँ यो पनि ह्यान्डमेडै हो। हजुर,
र यसको दाम चाहिँ कति तोकिएको छ तपाईँको?
यहाँ प्रिन्ट तपाईँको चाहिँ यो 400 हो।
400ले है।
हजुर, यो भेलभेटको भन्छ है, भेलभेट।
हजुर। र यहाँ पनि रहेछ यो चाहिँ
सबै अलग अलग प्राइस छ। यो 350 50हरू।
यो पनि तपाईँको छ्यामाले बनाउनु भयो?
हजुर, यो सबै टकटक सबै बनाउनु।
र तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो सोमबारे बजार।
सोमबारे बजार।
हजुर।
र तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
र अहिले हामीसँग यहाँ दाजु उपस्थित हुनुहुन्छ है, मौजुद हुनुहुन्छ। र हामी दाजुसँग के कुराकानी गर्नेछौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
धन्यवाद।
र तपाईँको शुभ नाम?
सुदर्शन विश्वकर्मा।
र तपाईँको यहाँ हेर्दा चाहिँ, यसो हेर्दा आर्ट एन्ड स्केच गर्नुहुँदो रहेछ है तपाईँ, धेरै राम्रो लाग्यो है। यसको बारेमा तपाईँ केही जानकारी दिन सक्नुहुन्छ?
हजुर, यो चाहिँ भनिन्छ स्पिरिचुअल आर्ट भन्छ है, माइथोलोजिकल आर्ट पनि भन्छ। र विशेष गरी चाहिँ जति पनि अब हाम्रो हिन्दुइज्ममा छ है, हिन्दुइज्ममा छोडेर पनि अरू जस्तो क्रिस्चियनिटीमा पनि छ है, यस्तोलाई अब झल्काउने काम चाहिँ म गर्दैछु है, अब थ्रु आर्ट्स होइन। अब यो चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि सेल्फ इमेजिनेसनमा, कुनैलाई हेरेर होइन है, यो सेल्फ इमेजिनेसनमा जे अब भगवान्ले गिफ्ट गरेको छ है, गड गिफ्ट छ, त्यही थ्रु मैले यो काम गर्दैछु है। र यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो सबै अब एउटा कुनै न कुनै विषय लिएर मैले यो आर्ट्सलाई आज यहाँ प्रदर्शन गर्ने एउटा यो प्रोग्रामद्वारा है एउटा मौका पाएको छु।
र तपाईँले यहाँ हाम्रै आफ्नै गोरुबथानको ठाउँको यो गुम्बा बनाउनु भएको रहेछ है। म पहिला हेर्दा त सेम लाग्थ्यो है, आमामा कस्तो दामी है। र पहिला हेर्दा त सेम लाग्थ्यो, पछि राम्ररी हेरेको त यो दाको स्केचै रहेछ है। र यो चाहिँ तपाईँले कहिले बनाउनु भएको?
यो डेट लेखेको छ त्यहाँ, मेन्सन गरेको छ है, 21 तारिक चाहिँ यो चाहिँ कम्प्लिसन भएको, यानि कि कम्प्लिट भएको है। यसलाई बनाउनु मलाई फुल टाइम दिन र रात गरेर 3 दिन चाहिँ लाग्यो बनाउनु है। अन्त यो अब यसो हेरेँ, आर्ट्स त बनाउँछु है, तर यसमा चाहिँ हाम्रो गोरुबथानको एउटा मेन अब होली प्लेस जुन चाहिँ हाम्रो यहाँ गुम्बा छ है, त्यसलाई पनि जोडेर चाहिँ मैले एउटा प्रदर्शन गर्ने एउटा सानो कोसिस गरेको छु है, ट्राई गरेको छु। र गुम्बालाई लिएर चाहिँ अब हाम्रो भगवान् बुद्धले चाहिँ गुम्बा साथै बडा फागुलाई पनि एउटा आशिष दिएको चाहिँ एउटा यो मतलब थ्रु आर्ट चाहिँ मैले एउटा फ्याँक्ने गरेको छु।
र धेरै राम्रो लाग्यो है दाजुको यो स्केच हेरेर मलाई है। र दाजु, स्केच लगायत अरू तपाईँ के गर्नुहुन्छ?
फिलहाल अहिले म टिचिङ गर्छु है, सामे भियङमा, अलिसा मेमोरियल स्कुलमा। र अहिले चाहिँ अब थाहै छ सबैले होइन, पेन्डेमिक कोभिडले गर्दाखेरि लकडाउन छ र स्कुलहरू सबै बन्द छ। साथै अहिलेको टाइममा फेरि हाम्रो यहाँ विन्टर भ्याकेसन चलिरहेको छ। त्यसको लागि चाहिँ अब अहिले म फ्री थिएँ र हाम्रो जो अर्गनाइजेसन दादा हुनुहुन्छ, तपराज दादा है, उहाँले अब मलाई पहिला नै म माथि नै हुँदाखेरि दादाले मलाई कन्ट्याक्ट गर्नुभएर है, भाइ तिम्रो पनि अलिअलि छ है कलाहरू, त्यसलाई प्रदर्शन गर्नुपर्छ, हामीले यस्तो प्रोग्राम राख्दैछौँ भनेर भन्नुभयो। र मैले पनि उहाँलाई डिनाइ गर्नु सकिनँ, किनकि यो हाम्रो एउटा सौभाग्य हो कि हाम्रोबाट यो चाहिँ हाम्रो एउटा के भन्छु ठुलो एउटा प्लेटफर्म पनि हो, प्लस हामीलाई एउटा मोटिभेसन गर्ने एउटा प्लेस पनि हो है। र यसले चाहिँ हामीले चाहिँ हामी धेरै आफूले आफूलाई आज गर्व महसुस गर्दैछौँ कि यो थ्रु चाहिँ हामीले चाहिँ गोरुबथानको स्पेसल्ली है, गोरुबथानको हाम्रो ट्यालेन्ट सो गर्दैछौँ। र यो पनि भन्न चाहन्छौँ कि थ्रु आर्टबाट हामीले गोरुबथान चाहिँ कसैबाट कमी छैन।
हजुर, र तपाईँलाई आज एक्जिबिसन छ यो कमसेल उयोमा भाग लिएर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम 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 एकदमै के भन्नु अब मन पुरा हर्षित छ है, किनकि आजसम्म म अब घरमा बसेर एउटा आर्ट गरेर है, पेपर पेन लिएर पेन्टिङ ब्रसेसहरू लिएर अब त्यो काम गर्थेँ, फेसबुकतिर हाल्थेँ, इन्स्टाग्रामतिर हाल्थेँ है। त्यहीँबाट अलिअलि मेरो साथीभाइहरूले हेर्ने गर्थ्यो, लाइक गर्ने गर्थ्यो, कमेन्ट गर्ने गर्थ्यो, खुसी लाग्थ्यो। तर आज यहाँ प्र्याक्टिकल्ली उत्रेर, फिल्डमा उत्रेर मैले सो गर्दाखेरि है, मलाई धेरै धेरै खुसी लागेको छ। र मलाई आज अघि नै भनिहालेँ, गर्व छ कि हामीले गोरुबथानलाई एउटा हाइलाइटमा ल्याउने कोसिस गर्दैछौँ है, एउटा प्लेटफर्म पाएको छौँ गोरुबथानलाई अलिकति हाइलाइटमा ल्याउने, ग्रोथ गर्ने।
र तपाईँ पब्लिकबाट कस्तो अब तपाईँलाई उयो दिँदैछ होइन, प्रोत्साहन दिँदैछ कि तपाईँलाई अझै कमी भएको छ यस्तो टाइपको, अब कि तपाईँलाई राम्रो कमेन्ट मिल्दैछ कि तपाईँलाई अझै सुझाव जस्तो मिल्दैछ?
हेर्नु, यस्तो भइरहेको छ अहिले हाम्रो समाजमा के छ भन्दाखेरि सोसाइटीमा, मैले अघि एकजना अर्को उयोलाई पनि, मिडियालाई पनि भनेको थिएँ, अहिले हाम्रो सोसाइटीमा यस्तो भइरहेको छ कि हाम्रो युथहरू जो हुनुहुन्छ है, घरमा बसेर आफ्नो आफ्नो कला छ, छैन भनेको होइन, कला छ, जस्तो भाइहरू हुनुहुन्छ युट्युबर, म पनि एउटा सानो युट्युबरै हो है, युथ पावर छ च्यानल, अन्त त्यहाँबाट काम गर्दैछौँ हामीले है, घरमै बसेर गर्दैछौँ, तर एउटा फिल्ड पाएको थिएन। र अहिलेको युथहरू के भइरहेको छ भन्दाखेरि, जहाँसम्म मेरो यो पर्सनल फिलिङ हो, पर्सनल विचार हो कि अहिलेको युथहरू जो हुनुहुन्छ है, उहाँहरू चाहिँ यस्तोतिर नभागेर चाहिँ अरूतिर अहिले गइरहेको चाहिँ मलाई मतलब देख्नुमा मलाई महसुस भइरहेको छ होइन। किनकि यस्तो मिडियाहरूले पनि है, कतिपय मिडियाहरूले, अब सबैलाई भन्दिनँ है, जस्तो भाइहरूले पनि गर्नुहुँदैछ, राम्रो काम गर्नुहुँदैछ, तर कतिपय मिडियाहरूले यस्तो नराम्रो चिजहरू फैलाउँछ। जस्तो अब अहिले नै युट्युबमा हेर्नुहोस् न तपाईँले है, गुगल गर्नुहोस्, घरि सैफ अली खानको मुद्दा आउँछ है, घरि कसले कुन चाहिँ मुस्लिमलाई कसले मार्यो अरे त्यो आउँछ कुरा है। त्यो अब नराम्रो जो अब म भन्नु पनि उचित सम्झिँदैन, त्यो कुरातिर हाम्रो युथहरू, हाम्रो सोसाइटी अहिले भागिरहेको छ है। र यस्तो म चाहिँ सम्झिन्छु, यस्तो प्लेटफर्म चाहिँ यदि हामीले पायो भनेदेखि है, यहाँको केटाहरू, यहाँको युथहरू, यहाँको दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू जस्तो धेरै धेरै राम्रो कलाहरू छ उनीहरूकोमा है, त्यस्तोहरू निक्ल्यो भनेदेखि, उनीहरू निक्ल्यो भनेदेखि, हामी निक्ल्यौँ भनेदेखि म चाहिँ सम्झिन्छु हाम्रो सोसाइटी, हाम्रो गोरुबथान चाहिँ पछि चाहिँ रहनु सक्दैन र डेभलप गर्नु चाहिँ बेसी टाइम लाग्दैन भन्ने चाहिँ म चाहिँ सम्झिन्छु।
र दाको कुरामा धेरै मलाई धेरै मन पर्यो र दासँग बात मार्नु पनि धेरै मन पर्यो र तपाईँलाई बहुमूल्य तपाईँको टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
र म पनि हाम्रो जति पनि हेरिराख्नु भएको छ दर्शकहरू है, उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जो भाइहरूले एउटा सानो मिडियातर्फ है यस्तो जुन चाहिँ गोरुबथानलाई हाइलाइट्स पुऱ्याउने है, गोरुबथानलाई हाइलाइटमा ल्याउने एउटा काम गरिराख्नु भएको छ, यो धेरै नै सराहनीय कुरा छ है। र यसलाई सबै तपाईँहरू म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो मिडिया भाइहरू, हाम्रो यहाँको युथहरूलाई सबैलाई सपोर्ट गर्नुहोस् र भाइहरूलाई best wishes for further works है। तपाईँहरूलाई मेरो पर्सनल धेरै धेरै शुभकामना र सबै दर्शकहरूलाई धन्यवाद।
र अहिले हामी नेक्स्ट स्टलमा चाहिँ आइपुगिसकेका छौँ र हामीसँग यहाँ अङ्कल हुनुहुन्छ र अङ्कलसँग हामी केही कुराकानी गर्नेछौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत।
हजुर।
धन्यवाद। र तपाईँको शुभ नाम?
मेरो अशोक राई हो।
र तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो गैरी गाउँ पर्छ।
र तपाईँले यो जति पनि बनाउनु भएको छ नि, धेरै राम्रो लाग्यो है। यो चम्चीदेखि लिएर यो तपाईँले सबै काठको बनाउनु भएको रहेछ है, यो आफै बनाउनु भएको तपाईँले?
हजुर, आफै बनाएको हो यो, त्यो बिग्रेको काठहरूको बनाएको नि।
र तपाईँले यो चाहिँ कहिलेदेखि चाहिँ यो काम चाहिँ सुरु गर्नुभयो?
मैले 2015देखि चाहिँ थालेको।
हजुर।
यताउता बनाउँदै दिन्थेँ गाउँतिर होइन।
हजुर।
अन्त कति त बेचेँ मैले।
र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो धेरै राम्रो लाग्यो कलाहरू है, र तपाईँले यो अगाडि बढाएर लानुहुन्छ भन्ने आशा राखेको छु है, र तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
र अहिले हामी नेक्स्ट स्टलपट्टि आइसकेको छौँ है, र हामी माझ यहाँ दाजु हुनुहुन्छ, यहाँ दाजुसँग केही कुराकानी गर्नेछौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत।
Thank you so much, धन्यवाद।
र तपाईँको शुभ नाम?
पूर्ण मगर।
र तपाईँको यो स्टलको बारेमा तपाईँले है केही जानकारी दिन सक्नुहुन्छ?
जानकारी भन्दाखेरि तपाईँलाई म के दिन चाहन्छु, जति पनि मेरो स्टलमा जति पनि सामानहरू तपाईँ देखिरहनु भएको छ, टोटल्ली यो वेस्ट प्रडक्टबाट बनिएको छ। 90% वेस्ट प्रडक्टबाट बनिएको छ। जस्तो कि बोटल्सहरू तपाईँले देख्नुभयो, यो फ्याँकिएको बोटल्सहरू म लिएर आएको छु है। यो फ्रेमहरू म ब्यागको ल्याएको छु। तपाईँ यो काठहरू देखिरहनु भएको छ, यो पुरानो खिड्कीको, फुटेको खिड्कीको उयोहरू छ है। अनि जति पनि यहाँ तपाईँ देख्नुभयो काठकोहरू, यो जराहरू छ या त फ्याँकेको बाँसकोहरू छ, त्यसले प्रडक्टले चाहिँ मैले बोलाएको। मेरो मेन मतलब चाहिँ के छ भनेदेखि बेस्ट आउट अफ वेस्ट।
हजुर, हजुर।
मान्छेले प्रयोगमा नगर्ने सामानलाई फेरि पनि प्रयोगमा गर्नु सकिन्छ भन्ने एउटा सोचले चाहिँ मैले यो सामानहरू बनाएको थिएँ।
हजुर।
त्यसै मेरो छ।
र दाजुको मोटिभ धेरै राम्रो लाग्यो है। यो वेस्टेज प्रडक्टहरूलाई चाहिँ दामी दाजुले चाहिँ डेकोरेट गरेर चाहिँ है, यो ढुङ्गालाई जस्तै यो बनाएको छ है, धेरै राम्रो लाग्यो है। र तपाईँको यो बनाउनु यो हुन्छ नि जति पनि, यो तपाईँको आइडिया चाहिँ यो कहाँबाट आयो त?
लाइक, वास्तविकमा म एउटा एक्स आर्मी हो है। मैले फौजमा 19 साल नोकरी गरेपछि आएपछि अहिले फिलहाल चाहिँ म स्कुलमा कार्यरत छु। तर जुन चाहिँ पेन्डेमिकको सिचुएसन थियो, त 9 महिना 10 महिना स्कुल बन्द थियो। त्यो समयमा घरमै बसी बस्नु चाहिँ मलाई अलिकति ठिक लागेन होइन, सकिएन पनि। अन्त मैले सोचेँ कि किन नै यस्तो चिजहरूमा केही काम गरौँ। त मैले यसो वरिपरि देखेँ मान्छेले बोतलहरू फ्याँकिरहेको है, यस्तो दाउराको ठुटाहरू फ्याँकिरहेको, अनयुजहरू। अन्त मैले त्यसलाई निहाल्दाखेरि चाहिँ स्टडी गरेँ कि यसलाई केही प्रयोगमा गर्नु सकिन्छ। अब जस्तो भनिन्छ महात्मा गान्धीले एउटा पन्नालाई पनि उल्टापट्टि लेखेर लिफाफालाई पनि प्रयोग गर्थ्यो भनेदेखि मैले फ्याँकेको बोतलहरूलाई लिएर किन नै गर्नु सक्दैन भने चाहिँ मैले जस्ट पहिला चाहिँ एक दुईवटा पेन्टिङ गरेँ। अन्त त्यसपछि फेरि मलाई इन्ट्रेस्ट आउँदै गयो। त्यसपछि फेरि मैले एक दुईवटा त मैले कता कता त युट्युबबाट पनि मैले अलिकति स्टडी गरेँ। जस्तो म तपाईँलाई देखाउँछु यो युट्युबबाट। तर युट्युबमा चाहिँ के देखिन्छ भनेदेखिलाई जति पनि सामानहरू युज गरिन्छ त्यो दोकानबाट किनिन्छ, जसमा कि अब त्यसमा अब 200-300 रुपियाँ लाग्छ। तर मैले अब चाहिँ के गरेँ भन्दाखेरि वेस्ट, अब यसमा के छ तपाईँले देखिरहनु भएको छ, यसमा पेन्टिङ मात्रै छ।
हुन्छ, दाना देखिरहनु भएको छ, यो दाना चाहिँ चाना दाल। मेरो घरमा पुरानो चाना दाल, ढुडी लागेको चाना दाल थियो, त्यसलाई मैले यसमा गरेँ है। अनि अर्को देखिरहनु भएको छ तपाईँले, यो जुन चाहिँ यो अङ्गुर देखिरहनु भएको छ, यो न्युटेलाको हो, पुरानो न्युटेला थियो है, त्यसलाई मैले अलिकति बनाउने प्रयास गरेँ। अन्त यसरी नै मैले बनाउँदै गर्दाखेरि चाहिँ नयाँ नयाँ क्रिएटिभिटी नै आयो। अन्त राखेको चिजहरू, ग्लासहरू, अब जस्तै यो झिक्राहरू, चियापत्तीको ठुटाहरूलाई मैले बटुलेँ है। त्यहाँदेखि यो ढुङ्गाहरूलाई ती अगाडि रोडमा थियो टिपेर ल्याएर यसलाई के गर्नु आकार दिन सकिन्छ भनेर त्यस्तै प्रकारले चाहिँ मैले बनाउँदै गएँ। अन्त इन्ट्रेस्ट पनि लाग्दै गयो।
हजुर हजुर। र तपाईँले यो यस्तो बनाउनु हुँदो रहेछ, यो पेन्टिङ पनि गर्नुहुँदो रहेछ है तपाईँले? यो पेन्टिङ चाहिँ यो तपाईँ आफै गर्नुभयो कि यो कसैले?
हजुर, यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो पेन्टिङ जुन चाहिँ ब्याग देखिरहनु भएको छ, मैले सपिङ गर्दा, मेरो वाइफले सपिङ गर्दाखेरि चाहिँ एउटा ब्याग पाएको थियो साडीमा पाउने। त्यो ब्यागलाई चाहिँ मैले घरमा ल्याएर हेर्दाखेरि फ्याँक्नु माया लाग्यो, एउटा लुगाको जस्तो थियो। अन्त त्यसलाई चाहिँ मैले भने केही नै यसमा प्रयोग गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले यसलाई फ्रेम बनाउने प्लान गरेँ पहिला। अन्त यो चित्र भन्नु त म आफैले स्वयंले नै चित्र बनाएको यो। अन्त अलिअलि आर्ट्स पनि गर्छु। चित्र बनाइसकेर मैले त्यत्तिकै राखेँ। मैले त्यत्तिकै राख्दाखेरि अलिकति बिग्रिन्छ भनेर फेरि मैले सोचेँ फ्रेम बनाउँछु भनेर। अन्त तपाईँले देख्नुपर्छ, यो सिसा मेरो घरको सिसा थियो, जुन चाहिँ मैले घर बनाउँदाखेरि लिएर आएर ओभर साइज नमिलेर राखिरहेको थियो। अनि चारवटा थियो मैले। अनि त्यसलाई चाहिँ मैले अन्त मैले भने यो सिसा त्यतिकै फुट्छ, त्यही सिसाको साइजमा चाहिँ मैले पेपरलाई काटेर फ्रेम, मतलब यो स्टिक लिएर आएर आफै बनाएको यो मैले।
र यहाँ दाजु एक्स आर्मी पनि हुनुहुँदो रहेछ है, धेरै राम्रो कला रहेछ दाजुकोमा है। एक्स आर्मी साथै उहाँको कलालाई पनि धेरै धेरै म सल्युट गर्न चाहन्छु उहाँको कलालाई है। र दाजुले यहाँनिर जति पनि यो बनाउनु भएछ नि, यो तपाईँले चाहिँ यहाँ चाहिँ खालि दर्शाउनु मात्रै लिएको कि तपाईँलाई यसको प्राइस पनि अब कसैले होइन जबरजस्ती माग्छ नि होइन, मलाई मन पऱ्यो भने, यो चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ के भन्नु छ?
हजुर, राम्रो प्रश्न गर्नुभयो तपाईँले है। यसको तपाईँको प्रश्नको उत्तर दिँदै म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँनिर अब जुन चाहिँ एक्जिबिसन कम सेल लेखेको थियो है, हाम्रो साथी दहेदर साथीले जुन चाहिँ अर्गनाइज गरेको थियो यहाँनिर उहाँको टिमले, अन्त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँनिर तपाईँ प्राइसको भन्दा गर्दा चाहिँ म if somebody want, यदि कसैले चाहन्छ म किन्न चाहन्छु भनेदेखि चाहिँ म अवश्य नै दिनेछु उहाँलाई रिजनेबल प्राइसमै। म यस्तो कुनै म हुन त बिक्री गरेर राखेको होइन, र पनि अब कसैले चाहनुहुन्छ भने चाहिँ लानु सक्नुहुन्छ। जस्तै बिहान आउनुभयो, मेरोमा यहाँ दुईवटा फ्लावर पट थियो, मैले के अरे मैले त चियापत्तीको गाछबाट बनाएर त्यो सिमेन्टको पटमा बनाएको थिएँ। उहाँ मैले दुइटै बिक्री भयो मेरो, एउटा 500 रुपियाँमा, एउटा 400 रुपियाँमा। अन्त उहाँले मन पराउनु भएर भन्नुभयो, कति भन्नुभयो, मैले भने 500 रुपियाँ दिनुहोस् न भन्दाखेरि उहाँ फट्टै निकालेर दिइहाल्नु भयो। अन्त यहाँ पनि अब जस्तो बोतलहरू राखेको छु मैले, यो बोतलहरू 200, 250, 300, यो 50 रुपिसहरू राखेको छु है। यदि कसैले नानीहरूले चाहनुहुन्छ भने घर सजाउनु लानुहुन्छ भने अवश्य नै रिजनेबल प्राइस छ है। जस्तो अहिले हेर्नुभएको थियो, यो बोतल पछाडिको अलिकति बिलो 1000 नै छ मेरोमा, त्यति महँगोहरू पनि छैन, लाइक 150, 200, 300सम्मको छ। म बिक्री यदि कसैले चाहनुहुन्छ भने I'm ready, म बिक्री गर्न तयार छु।
र दाजुको कला साथै उहाँको बोली पनि धेरै मिठो लाग्यो है मलाई, उहाँसँग बात गर्नु धेरै मजा लाग्यो। र दाजुले धेरै बहुमूल्य, तपाईँको बहुमूल्य टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। गोरुबथान वेबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले समय दिनुभयो मेरो टिस्टको लागि। Thank you so much.
र हामी फेरि पनि नेक्स्ट स्टलमा माझ आइपुगिसकेको छौँ है। र यहाँ दाजुहरूको चाहिँ ब्यागहरू बनाउनु भएको रहेछ, यो सबै ह्यान्डमेड रहेछ है। यहाँ हामीसँग दाजु हुनुहुन्छ, दाजुसँग केही कुराकानी गर्न चाहन्छौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
Thank you so much.
र तपाईँको शुभ नाम?
Daniel Lepcha.
र तपाईँ कहाँबाट पढ्नुभयो?
ओके, म सिलगढी सालबारीबाट।
र तपाईँको यो जति पनि ब्यागहरू तपाईँले बनाउनु भएको रहेछ है, यो चाहिँ तपाईँ आफैले बनाउनु भएको कि यो कसैले?
मेरो आफ्नै फ्याक्ट्री छ, मैले बनाएको।
हजुर।
हजुर।
ए, आफै बनाउनु भएको है। र तपाईँले यो आइडियाहरू चाहिँ होइन, यो तपाईँको बनाउँछु भन्ने चाहिँ यो कहिलेदेखिको चाहिँ अब स्टार्ट गर्नुभयो र कहाँबाट आइडिया आयो?
Okay, thank you. मैले यो 3 इयर्स ब्याकदेखि नै मैले गर्दैछु। यो सानो सानो ब्यागहरू बनाउनुको उद्देश्य चाहिँ अहिले कमन चलिरहेको ब्यागहरू मसिनो देखेँ होइन, नानीहरूले बोकेको, त्यहाँ चाहिँ मैले यो स्टार्ट गरेको। अनि यो जुन चाहिँ लुगाहरू छ, यो ट्राइबल कलर भएर हाम्रो विशेष गरी मेरो टुरिज्म फोकस छ।
हजुर।
टुरिज्म फोकस भएको मेरो हिलमा विशेष गरी चल्छ।
र तपाईँको यो ब्यागहरू छ नि जति पनि, जस्तै अब मैले यो लानु मन पऱ्यो अरे, यसको प्राइस चाहिँ तपाईँले कति तोक्नु भएको छ?
यो मेरो एक्जिबिसनमा आएको हो। यो मेरो यो जुन चाहिँ जुट छ, यो जुट एक्सपोर्ट जुट हो।
हजुर।
यो जुन चाहिँ एक्सपोर्ट जुट हो, यो मैले 450 गरेर चाहिँ एक्जिबिसनमा चाहिँ राखेको छु। एक्चुअली बेसी नै प्राइस हो यो।
हजुर।
र धेरै राम्रो लाग्यो, तपाईँको यो कलाहरूलाई बरकरार राख्नुहुन्छ भन्ने आशा राखेको छौँ है। र तपाईँलाई हाम्रो बहुमूल्य टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
र फाइनली अब हामी अन्तिम स्टलतर्फ आएको छौँ है। र हामीसँग यहाँ दाजु हुनुहुन्छ र दाजुसँग हामी केही कुराकानी गर्नेछौँ। र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
र तपाईँको शुभ नाम?
मेरो नारायण प्रधान।
र तपाईँको यसो हेर्दा चाहिँ स्केच गर्नुहुँदो रहेछ है तपाईँले, धेरै दामी लाग्यो है स्केच। यो तपाईँले यो स्केचहरू जति पनि भेराइटी भेराइटीको बनाउनुहुन्छ नि है, यो तपाईँले यो बनाउनु चाहिँ कहिलेदेखिको चाहिँ यो स्केच तपाईँको अब यो बनाउँछु भन्ने चाहिँ कहिलेदेखि चाहिँ तपाईँले स्टार्ट गर्नुभयो?
यो हबी त सानैदेखि थियो होइन, तर यसलाई प्यासन चाहिँ तब बनाएँ जब लकडाउन भयो होइन। त्यसको अन्तरालमा केही काम भएन, अन्त घरमा बस्यो। अन्त त्यसको लागि के गरेँ भन्दाखेरि हल्का स्केचिङहरू गर्नु थालेँ। त्यहाँदेखि त्यत्तिकै आफूलाई पनि यसबाट होइन अनुभवहरू हुँदै गयो, आफूलाई अझ रस भिज्दै गयो। अन्त यसरी लकडाउनको अन्तरालमै बनाएको हो यो।
हजुर। र तपाईँको यो स्केचहरू त भेराइटी भेराइटीको रहेछ है, यो तपाईँले हल्का हामीलाई है यसको जानकारी दिन सक्नुहुन्छ?
हजुर, यो तपाईँको यसमा तपाईँको म माथिबाट स्टार्ट गरौँ। यो तपाईँको मण्डला आर्ट्स भन्छ यो तिनवटालाई, यसलाई मण्डला छ। जस्तै मण्डला अफ बर्ड्स भन्ने यो छ, मण्डला अफ लाइफ, हाम्रो लाइफ्सको बारेमा जुन चाहिँ अप एन्ड डाउन छ होइन, त्यसलाई एउटा कन्टेम्पोरेरी तरिकाले चाहिँ एउटा प्रस्तुत गरेको छु। यो एउटा माइटी होइन, जस्तो एलिफेन्ट एउटा माइटी हुन्छ होइन, त्यसको बारेमा उसको शक्तिको बारेमा चाहिँ अलिकति प्रदर्शन गरेको छु होइन। त्यो पछि वर्ल्ड इन the I जुन चाहिँ हेर्नुहोस् न, यो चारकोल र तपाईँको ग्राफाइटको कम्बिनेसनमा बनाएको मैले। र यसमा एउटा आँखा जुन चाहिँ छ मात्रै यो निलो छ होइन, निलो चाहिँ के छ भन्दाखेरि एउटा इन्डिफिनेटको एउटा प्रतीक हो। त्यही कारणले यसलाई वर्ल्ड इन the I भनेर भनेको छ। आँखामा संसार हुन्छ, हामीले जे दिन्छौँ जे देख्छौँ होइन, त्यसले संसार, आँखा छैन भने त संसारै देखिँदैन होइन। त्यसमा एउटा के कला लुकेको छ त्यो भयो। फादर अफ लिट्रेचर तपाईँको पारसमणि प्रधानको नक्सा बनाएको मैले होइन। उहाँ एउटा उसले जुन चाहिँ हाम्रो लिट्रेचरलाई जुन चाहिँ खालको योगदान दिएको छ त्यसलाई मैले एउटा पोर्ट्रेटमा उतार्नु कोसिस गरेको छु। त्यो पछि फेरि यो एउटा आउँछ कन्टेम्पोरेरीमा इन्टिमेसी, यो चारकोलमा बनाएको आर्ट्स हो है, चारकोलमा बनाएको ब्रिस्टल पेपरमा बनाएको आर्ट्स हो। यसमा तपाईँको आइभरीमा पनि आइभरीमा बनाएको चारकोलको कम्बिनेसन छ। यसमा के देखाएको छ देखाउनु प्रस्तुत गरेको छु भन्दाखेरि एउटा आमा र छोराको बिचको एउटा सम्बन्ध हुन्छ नि, त्यसलाई त्यो सम्बन्ध इन्टिमेसी भनेको कुरा नै यस्तो चिज हो जो कुरा दुईवटा भएर पनि एक चिज भन्ने हुन्छ नि, त्यो जुन चाहिँ इन्टिमेसी हुन्छ नि, त्यो गहिराइ, त्यो मातृत्व, त्यसलाई उतार्नु कोसिस गरेको छु। अन्त यो colour of life, colour of life यसमा के छ भन्दाखेरि तपाईँको हुनु त थुप्रो कलरहरू छ होइन, 12-13वटा कलर छ, त्योभन्दा पनि बहुत कलर छ, एउटा हरियोमै 4-5वटा कलर छ। तर लाइफको कलर चाहिँ के हुन्छ भन्दाखेरि दुइटै कलर हुन्छ, सेतो र कालो। कालोले नराम्रो गुणको प्रस्तुत गर्छ र सेतोले राम्रो गुणको, त्यसलाई चाहिँ त्यो कलरलाई चाहिँ यहाँनिर उतार्नु कोसिस गरेको हो। र यो एउटा तपाईँको हाइपर रियलिस्टिक हो एलिफेन्टको, यसमा प्यासन नाम राखेको छ। के छ भन्दाखेरि जस्तो एउटा हात्ती होइन, ठुलो उसकोमा शक्ति भएर पनि उसले एउटा प्यासन छ, उसकोमा सहने शक्ति छ जुन चाहिँ होइन, उसको जुन चाहिँ गुण छ त्यो गुण अरू पशुमा पाइँदैन। त्यही कारणले गर्दाखेरि यसलाई प्रस्तुत गरेको मैले एउटा कन्टेम्पोरेरीद्वारा। अनि यो एउटा भयो कम्प्यासन, यो सायद वान अफ the मेरो बेस्ट आर्टमध्ये यो एउटा हो। किन भन्दाखेरि यो कम्प्यासन भनेको कुरा कुनै कुनैलाई एकदम गहिराइबाट पाउनु, कुनै कुरालाई गहिराइबाट अनुभव गर्नु, त्यो कुरालाई एउटा यो हातको चिन्हले एउटा कम्प्यासन हुन्छ नि, जुनै कुरा हामीले बोल्दाखेरि जे गर्दाखेरि जस्तो म हात चलाउँदैछु होइन, हामीले हातद्वारा प्रस्तुत गर्छौँ, जुन चाहिँ शब्दलाई बयान गर्नु सक्दैनौँ त्यसलाई एउटा इसाराद्वारा हामी प्रस्तुत गर्ने गर्छौँ। त्यो एउटा कम्प्यासन मैले एउटा प्रस्तुत गर्न खोजेको छु। र एउटा कम्प्लेनमा छ तपाईँको एरोगेन्स नाम राखेको छु यसलाई। यो के हो भन्दाखेरि कोही मान्छे आफ्नो रूपको के हुन्छ भन्दाखेरि आफ्नो प्रभुत्वको गर्व गर्छ, तर त्यो गर्वमा घमण्ड पनि हुन्छ, तर त्यो घमण्ड नभएर उसलाई आफ्नो एउटा गर्व लाग्छ, त्यो कुरालाई चाहिँ प्रस्तुत गर्न खोजेको छु। अनि यसमा यो तपाईँको यसलाई फ्लुइड आर्ट्स भन्छ, यो तपाईँको एक्रोलिक र ओइल पेन्टको ओइल पेन्ट हो यो। यसमा फ्लो अफ आर्ट, हाम्रो लाइफ कसरी बगेर जान्छ, पानी जस्तो सर बगेर जान्छ होइन, त्यो बगाइलाई त्यो एउटा जीवनको एउटा कुरालाई चाहिँ मैले एउटा प्रस्तुत गर्न खोजेको छु यसमा तपाईँको। अनि यो एउटा पिस अफ माइन्ड, एउटा बुद्धलाई लिएर एउटा प्रतीक बनाएको छु। हाम्रो माइन्ड कस्तो हुन्छ, एउटा मानिसभित्रबाट जब गहिराइबाट जब शून्यता हुन्छ त्यति बेला हाम्रो माइन्ड कस्तो हुन्छ भन्दाखेरि एउटा शून्य हुन्छ, त्यो कुरालाई प्रस्तुत गर्न खोजेको छु। अनि यो एउटा स्टिल लाइफ, यो एउटा चेरी ब्लोजम हो जसलाई पानी चुराएछ, यसलाई प्रस्तुत गर्न खोजेको छु। अनि एउटा तपाईँको यो चिताको नक्सा बनाएको छु, यो पनि चारकोलमा तपाईँको यो ब्रिस्टल पेपरमा बनाएको चारकोलको आर्ट छ। यसलाई तपाईँको अर्को हाइपर रियलिस्टिक ड्रइङ पनि भन्छ हैन। अनि यो भयो एउटा सिनेरी भयो, यो तपाईँको एक्रेलिकमा, यो तपाईँको एक्रेलिकमा बनाएको, यो क्यानभसमा बनाएको। अनि यो एउटा म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, यो एउटा मेरो नक्सा छ, यो बुद्ध मण्डला हो। बुद्धको जब उसले निर्वाण पायो हैन, निर्वाण पाउँदाखेरि जुन चाहिँ उसले जिन्दगीमा भोगेको अनुभवहरू छ हैन, त्यसलाई चाहिँ मैले मण्डलाद्वारा चाहिँ प्रस्तुत गर्न खोजेको छु हैन। अनि यो तपाईँको एउटा भयो, यो तपाईँको पेस्टलमा, ओइल पेस्टलमा बनाएको हो, यो ओइल पेस्टलको हो। अनि यो एउटा वाटर कलर छ, यो एउटा वाटर कलर छ, यो एउटा वाटर कलर सिनेरी हो। अनि तपाईँको यो एउटा बुद्धको, यो जुन चाहिँ बुद्धको नक्सा छ हैन, र तपाईँको यो एउटा चाहिँ यो चाहिँ सफ्ट चारकोलमा बनाएको, सफ्ट पेस्टलमा बनाएको हो। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
र दाजुले धेरै राम्रो राम्रो कुरा गर्नुभयो र राम्रो राम्रो आर्ट्स पनि स्केच पनि गर्नुभएको रहेछ है। यतिभरिमा तपाईँको होइन, यो तपाईँको यतिभरिमा चाहिँ तपाईँको चाहिँ बेस्ट कुन चाहिँ आर्ट्स चाहिँ तपाईँको अब दिनुहुन्छ तपाईँले?
मेरो लागि चाहिँ सबभन्दा बेस्ट त मेरो लागि यस्तो हुन्छ, नक्सामा कुनै पनि आफूले बनाएको नि डट पेनले सानो एउटा स्केच गरेको पनि त्यो पनि आफ्नो लागि राम्रो हुन्छ। किन भन्दाखेरि हामी जुन चाहिँ नक्सा बनाउँछौँ त्यसमा आफ्नो प्राण हुन्छ हैन, त्यसमा एउटा प्राण हुन्छ। यो मलाई हुनसक्छ बिक्री नहुन्ला हैन, तर कसैले बिक्री गरेर लान्ला पनि, तर त्यो मलाई लाग्छ त्यसले त्यसको मोल चुकाउन सक्दैन, मूल्य चुकाउन सक्दैन। किन भन्दाखेरि यसमा मलाई लाग्छ मेरो सबैमा प्राण जोडिएको छ हैन, त्यही कारणले गर्दा मेरो लागि यो नक्साहरू सबै राम्रो छ। यसमा मैले डायरीमा कोरेको नक्साहरू पनि छन्, कति इन्कम्प्लिट नक्साहरू छ, त्यसमा पनि मेरो प्राण छ, हरेकसित मेरो एउटा प्राण जोडिएको छ।
र अहिले हामी माझ यस कमिटीका सदस्यहरू यहाँ हामी माझ हुनुहुन्छ है। यहाँ हामी दाजुसँग केही कुराकानी गर्नेछौँ र तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
ए ल, धेरै धेरै धन्यवाद गोरुबथान वेबलाई।
र तपाईँको शुभ नाम?
र मेरो नाम त सबैले मलाई गोरुबथान हैदर अली भनेर चिन्छ र मेरो सोसियल मिडियाको नाम ताब्रा सलाम सिद्दिकी, डकुमेन्ट्री नाम पनि ताब्रा सलाम सिद्दिकी।
र तपाईँहरूले यो कार्यक्रम चाहिँ कहिलेदेखि चाहिँ सुसम्पन्न गर्नुभयो?
विशेष आज 22 तारिकदेखिको यो कार्यक्रम सुरु गर्न गएको छौँ हामीले है। बिहानै श्री गणेश गरेर हाम्रो एक्जिबिसन अहिले एकदमै जारी छ र 26 तारिकसम्म हामीले यो गर्ने एउटा सोच राखेका छौँ है। र बिहान 9 बजीदेखिको बेलुका 4 बजीसम्म तपाईँहरू सबैजना आएर यसको लुत्फ उठाउन सक्नुहुनेछ।
र तपाईँको यस कार्यक्रम राख्नुमा चाहिँ तपाईँको केही मोटिभ, केही तपाईँको?
प्रथम यो कार्यक्रमको मोटिभ त हामीले गोरुबथानमा टुरिज्म फस्टाउनुपर्छ भन्ने एउटा सोच लिएर काम गर्दै थियौँ है। तर पछि जब यो कार्यक्रमलाई गर्दै गर्दै यसलाई एरेन्ज गर्दै मिलाउँदै जान थालेपछि के भयो भने धेरै प्रकारको माध्यम यहाँ देख्न पायौँ है। तपाईँको जति पनि बेकारीहरूले पनि यसो सिक्ने मौका पाउँदो रहेछ, क्षेत्रीय प्रतिभाहरूको जति पनि कलाहरू छ त्यसलाई पनि हामीले दर्शाउनु सक्ने मौका पाउँदो रहेछ र त्यो देखेपछि बाहिरबाट आएको टुरिस्टहरू छ उनीहरू पनि आकर्षित हुन्छ होला भन्ने सोचहरू लिएर हामीले यो कार्यक्रमहरू आयोजन गरेका हौँ।
र यस कार्यक्रममा चाहिँ तपाईँको यो स्टलहरू जति पनि छ नि है, यो चाहिँ तपाईँले आफ्नै जग्गाको मात्रै गर्नुभएको कि इन्टर भिलेज होइन कि बाहिरबाट पनि पाउँछ?
विशेष हाम्रो जति पनि यो कार्यक्रम चाहिँ वास्तव एकदमै इन्टर गोरुबथान, हामी गोरुबथानलाई नै अघि बढाउन लागेका इन्टर गोरुबथान मात्र हामीले गरेको हौँ है। र यहाँ जति पनि स्टल छ गोरुबथानको छ र एउटै मात्रै स्टल सिलगढीबाट आएको छ। किन भन्दाखेरि उहाँ चाहिँ मेरो स्वयं भेना र उहाँसँग पनि सुझाव जब लिने क्रममा चाहिँ उहाँले भन्नुभयो मेरो पनि यस्तो ह्यान्डक्राफ्टको 3 वर्षदेखि कामहरू गर्दैछु, सेन्टर छ, आएर म पनि मोटिभेसनल कतिवटा कुराहरू भनिदिन्छु, जानकारीहरू गराइदिन्छु भन्दाखेरि उहाँ आएर आफ्नो सामान प्रदर्शन गरेर बस्नुभएको छ।
हजुर। र यहाँ चाहिँ भेराइटीहरू तपाईँको स्टलहरूमा चाहिँ के के चाहिँ पाइन्छ त?
र विशेष यहाँ तपाईँहरूले देख्नुहुन्छ देब्रेपट्टि जुन चाहिँ प्रकारको हाम्रो वेस्ट प्रडक्टहरू, बोतलहरू, प्लास्टिक र झिक्रा झिक्री, रुखको ठुटा जराहरू छ होइन, त्यस्तो कुरोहरूलाई त्यसै मान्छेले फ्याँकेर हामी जलाउने कामहरू गर्छौँ, त्यसै कि लङफ्याङ गर्ने काम गर्छौँ। त्यो कुरोलाई सँगालेर एउटा कुनै पनि आकृति दिने है, एउटा घरमा सजाउने सामानहरू बनाउने खालको पाराले त्यस्तो कुरोहरू राखेका छौँ है। दोस्रो कुरो एकदमै राम्रो राम्रो चित्रकारहरू छ हाम्रो गोरुबथानमा, त्योहरू पनि हामीले यहाँ राखेका छौँ। दोस्रो कुरो काठको सामानहरू बनिने सामान, त्यो कुरो पनि हामीले यहाँ राखेका छौँ है। त्यसरी नै तपाईँको हाम्रो यहाँ क्षेत्रीय सौरेनीतिर मौरीको मह, पुत्काको महहरू पाउँछौँ, जो चाहिँ एउटा औषधीय गुण कुराहरू छ, त्यसलाई पनि हामीले यहाँ प्रदर्शनीमा राखेका छौँ। र जति पनि फुल सम्बन्धी इच्छा राख्ने जति पनि नानीहरू छ,
छ, उनीहरूको जति पनि घरमा राखेर त्यत्तिकै फुलायो, त्यत्तिकै सडाएर कुहेर जाने सिस्टम थियो। त्यसलाई हामीले यहाँ ल्याएर, होइन, तपाईँले यसलाई राम्रोसँगले गर्नुहोस्, बुझाउनुहोस् है। त्यसो भएपछि के हुन्छ भन्दाखेरि अरूले पनि सिक्ने मौका पाउँछ भनेर ल्याएर हामीले प्रदर्शनीमा राख्ने काम गरेका छौँ।
र तपाईँको यो कार्यक्रम चाहिँ कहिलेसम्म चाहिँ तपाईँले राख्नुहुन्छ?
हामी यो 26 तारिक लास्ट छ।
हजुर।
है, 5 दिनको कार्यक्रम हो। 26 तारिक हामी क्लोजिङ गर्ने हामीले यो कुरो सोच राखेका छौँ। 26 तारिक प्रायः रङ्गारङ्ग कार्यक्रम फर्स्टदेखि नै गरेर यो चलाउने कामहरू छ। 26 तारिकसम्म चल्छ हाम्रो यो कार्यक्रम।
र यो तपाईँको यो सराहनीय कामलाई चाहिँ हामी गोरुबथान वेबको टिमबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ है। र तपाईँको बहुमूल्य टाइम दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, ल, thank you so much. तपाईँहरूलाई पनि धन्यवाद कि तपाईँहरूले पनि समयलाई यसरी खर्चेर आएर हामीलाई कभर अप गरिदिनु भयो र गोरुबथानलाई दोस्रो लेभलमा लागि तपाईँले पनि समय दिएर यसरी सञ्चार माध्यमबाट कार्य गरिदिनु भएकोमा हामी समस्त गोरुबथान डुवर्स युथ एसोसिएसनका सदस्यवर्गबाट धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।
र क्यामेराम्यान रोहनको साथमा म प्रयास कुलुङ अनि लेनिन कुलुङ बिदा लिन चाहन्छु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.